So hello guys, welcome back to my new day new vlog. So guys, आज न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई है। अनि सो च्यानलमा नहुने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिसस बाहिर डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। डेली भन्दा पनि हिजो अस्ति आएन साथीभाइहरू, त्यसको लागि सरी भन्न चाहन्छु, किनकि म अलिकति बिरामी थिएँ, त्यही भएर है। अनि सो फिलहाल चाहिँ है हाल माैरिसस 14 महिना भइसक्यो साथीभाइहरू है। अब 15 महिनाको रनिङमा हुन स्टार्ट हुन लागेको छ है। सो अहिलेको यहाँनिर चाहिँ 6 बजेर 10 मिनट भइसकेको छ। वेदर चाहिँ यस्तो छ क्या, क्युपिपको वेदर चाहिँ। यो हामी बस्ने क्युपिप, यदि नेपालबाट कोही हेर्दै हुनुहुन्छ भने भोलिको दिन तपाईँहरू क्युपिप आउनु, क्युपिपभित्रमा चाहिँ तपाईँको बस्ने ठाउँ पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ एकदम भाग्यमानी भन्नुपर्छ साथीभाइहरू है। यहाँ चाहिँ गर्मीको त्यति साह्रो महसुस चाहिँ हुँदैन। यहाँनिर है हामी बसेको यो मेन लोकेसनमा चाहिँ है, त्यो क्युपिपमा पनि यस्तो ठाउँ छ कि साथीभाइहरू, यहाँनिर अलिक उँधो उँधो गयो भने अलिकति गर्मी क्युपिप नै पर्छ होइन, यता उँभो उँभो गयो भने अलिकति गर्मी नै हुन्छ, क्युपिप नै पर्छ। तर यो एरिया है, जुन यति एरिया छ, यो यहाँनिर मेट्रो स्टेसन छ, बस स्ट्यान्ड छ है, यति एरियामा चाहिँ तपाईँहरू यदि बस्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ भोलिको दिनमा है नेपालबाट आउने जति पनि हुनुहुन्छ यो एरियामा चाहिँ पर्नुभयो भने, क्युपिप भन्ने ठाउँमा चाहिँ पर्नु भने एकदमै राम्रो हुन्छ। बस्नको लागि चाहिँ जाडो जाडो होइन, चिसो अरू ठाउँभन्दा निकै चिसो हुन्छ यहाँनिर। माैरिससकै सबैभन्दा हाई एल्टिट्युडमा पर्ने ठाउँ हो नि त गाइजहरू यो क्युपिप भनेको चाहिँ है। त्यही हो साथीभाइहरू। अनि है च्यानललाई सबैजनालाई सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरैजनाले सब्सक्राइब गर्नु भएको छैन। सो है प्लिज सब्सक्राइब my channel गाइजहरू। अनि आज चाहिँ भनेको एकदम इम्पोर्टेन्ट तपाईँहरूको लागि अझ म भिडियो बनाउँछु नि, भ्लग बनाउँछु नि जुन है, मेरो भिडियो जसले हेर्नुहुन्छ अभियसली नै माैरिसस आउने साथीभाइहरू होइन, माैरिससको बारेमा केही इन्फर्मेसन लिनु जान्न चाहने साथीभाइहरूको लागि चाहिँ एकदम विशेष रूपमा चाहिँ है यो चाहिँ भिडियो हो साथीभाइहरू है। तपाईँहरूलाई म आज के भन्न गइरहेको छु भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला तपाईँहरूले है, स्किप नगरिकन हेर्नु होला है, किनभने तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेछ है। माैरिसस आउने नेपाली दाजुभाइहरूले है जतिको प्रोसेसिङमा छ, जतिको अब भर्खर पेस्न लागेको प्रोसेसिङमा छ, कतिको कतिको वर्क पर्मिट आइसक्यो, फ्लाइट हुन बाँकी छ, कतिको फ्लाइटको डेट आइसक्यो होइन, अब फ्लाइटमा चढेर मात्र आउनु बाँकी छ है। त्यस्तो मान्छेहरूको लागि तपाईँहरू फ्लाइटको डेट आइसक्यो, टिकट आइसक्यो, तर तपाईँको होइन अब एक दुई दिनको ढिलाइ छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। विशेष गरेर अहिले चाहिँ कस्तो स्क्याम हुन्छ भने साथीभाइहरू तपाईँहरूलाई है, उहाँबाट तपाईँको एजेन्टले तपाईँको जुनै तरिकाले आउँदा पनि, चाहे भिजिटमा आएको चाहे होइन तपाईँ एजेन्ट मार्फत आउनुहोस्, चाहे भिजिटमा आउनुहोस्, चाहे होइन जेमा आउनुहोस्, अब भिजिटमा आउँदाखेरि त तपाईँको वर्क पर्मिट त अभियसली हुँदैन हुँदैन साथीहरू। यदि भिजिटमा आउँदा वर्क पर्मिट देखाइरहेछ भने तपाईँको डुप्लिकेट वर्क पर्मिट हो, त्यो 100% भन्ने बुझ्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा कन्सल्टेन्सीबाट होइन प्रोसेसिङ गरेर आउँदाखेरि चाहिँ है तपाईँहरूले अलिकति बुझ्नुपर्ने कुरो भनेको चाहिँ साथीभाइहरू है, उहाँबाट के गर्छ भने तपाईँको ओरिजिनल वर्क पर्मिट चाहिँ उनीहरूले राख्दो रहेछ है। धेरैजनाको है, धेरैजनाको, हाम्रो चाहिँ राखेन, धेरैजनाको, मैले धेरैजना नेपाल दाजुभाइहरू भेटेको थिएँ, मैले हिजो मात्र पनि भेटेको थिएँ, अस्ति मात्र पनि भेटेको थिएँ एक दुईजना नेपाल दाजुभाइहरू है। अनि ब्याङ्क एकाउन्टमा समस्या भइरहेछ ब्रदर, केही कुरो छ भने भनिदिनु न, त्यस्तो भन्नुभएको थियो क्या मलाई है। अब मैले भनेको तपाईँ यहाँ चाहिने ब्याङ्क एकाउन्ट बनाउन चाहिने भनेको वर्क पर्मिट, रेसिडेन्ट पर्मिट हो है। वर्क पर्मिट ओरिजिनल चाहिन्छ, रेसिडेन्ट पर्मिट ओरिजिनल चाहिन्छ, अनि तपाईँको पासपोर्ट भयो होइन। अनि अर्को भनेको तपाईँको है, जुन कम्पनीले तपाईँलाई एउटा लेटर लेखेर दिनुपर्छ है, यो मान्छे चाहिँ मेरो फल्ना फल्ना नाम गरेको, फल्ना फल्ना पासपोर्टमा नम्बर भएको है, पासपोर्ट नम्बर भएको, यो मान्छे चाहिँ मेरो कम्पनीमा काम गरेको होइन, यो देशको यस्तो यस्तो भनेर कम्पनीको छापसहित साइनसहित एउटा लेटर लेखेर दिएको हुनुपर्छ। अनि मात्रै तपाईँको ब्याङ्क एकाउन्ट बन्छ माैरिससमा, होइन भने तपाईँको बन्दैन साथीभाइ है। अनि यसलाई चाहिँ मैले किन भन्न खोजिरहेको छु भने तपाईँको उहाँ नेपालबाट चाहिँ है तपाईँको वर्क पर्मिट चाहिँ फोटोकपी गरेर पठाउने होइन, फोटोकपी गरेर पठाउने, ओरिजिनल उनीहरूले राख्ने। अब किन राखे, के कारणले राखे त्यो त अब अभियसली भन्न सकिएन है। अनि त्यसो गरिराखेको रहेछ क्या। अनि यहाँ आए पछाडि गाइजहरू है, अब ब्याङ्क एकाउन्ट बनाउनलाई गाह्रो क्या। ब्याङ्क एकाउन्ट यहाँनिर मेन भनेको इम्पोर्टेन्ट भनेको हामीलाई चाहिएको भने ब्याङ्क एकाउन्ट हो है। तपाईँको कम्पनीले अलाउन्स भर्दैछ, तपाईँको कम्पनीले यहाँको सरकारलाई ट्याक्स तिरिराखेको छ है, तपाईँको गभर्मेन्टबाट आउने पैसा पनि, गभर्मेन्टबाट आउने पैसा जुन त्यो पनि भरिराखेको छ कम्पनीले भने तपाईँको ब्याङ्क एकाउन्टै बन्दैन भने तपाईँको त्यो पैसा कहिले पनि आउँदैन, जिन्दगीमा पनि आउँदैन है। भने नि मैले भोलि तपाईँको फ्लाइट छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो मान्छेहरूको लागि पनि है सायदहरू। अब डकुमेन्ट त अभियसली नै होइन, कन्सल्टेन्सीबाट आए पनि जुनसुकै मेन तरिकाले आए पनि डकुमेन्ट दिने भनेको त तपाईँको फ्लाइट हुनु, फ्लाइटको दिन मात्र दिने हो। तपाईँहरूको फ्लाइट आजको राति 10-11 बजी छ भने तपाईँ अहिले मेन पावरमा हुनुहुन्छ भने होइन, त्यो बेलामा तपाईँको ल भनेर डकुमेन्टहरू, वर्क पर्मिटहरू, तपाईँको एग्रिमेन्टहरू होइन, तपाईँको जे जति छ पासपोर्टहरू जिम्मा लगाउने हो त्यो त अभियसली थाहा छ। तर त्यति बेला तपाईँले चेक गर्नु होला साथीभाइहरू है, तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। अब ओरिजिनल हो डुप्लिकेट कसरी चिन्ने भनेर मैले अभियसली भिडियोमा भनिसकेको छु साथीभाइहरू है। मैले पुरानो पुरानो भिडियोहरू पनि चेकआउट गर्न मैले अभियसली भनिरहेको छु। अहिलेको नयाँमा चाहिँ क्युआर सिस्टम आएको छ है। अब क्युआर सिस्टम हाम्रो पालोमा चाहिँ कस्तो थियो, क्युआर सिउआर थिएन है, नम्बर हुन्थ्यो। अब ओरिजिनल हो कि डुप्लिकेट हो भने पत्ता लगाउनलाई हामीले त्यो एमबी नम्बरमा एमबिसीमा फोन गरेर सोध्नुपर्ने हुन्थ्यो गाइजहरू है। तर अहिले चाहिँ एकदमै सजिलो छ, तपाईँले क्युआर स्क्यानिङ गर्दाखेरि नै तपाईँको सबै डकुमेन्टहरू फुल अफ भनौँ न फिल भइहाल्छ क्या साथीभाइहरू। अनि है त्यही भएर तपाईँहरूले चाहिँ म तपाईँहरूलाई भन्छु एकदमै ध्यान दिनु होला है।
अहिले चाहिँ त्यसो गरिराखेको रहेछ मेन पावरहरूले होइन, अब एजेन्टहरूले तपाईँको ओरिजिनल वर्क पर्मिट चाहिँ नेपालमै राखेर है फोटोकपी चाहिँ पठाउने काम गरिरहेको रहेछ। मैले चार पाँचजना नेपाली दाजुभाइहरू भेटिसकेँ। अनि यहाँ आएर ब्याङ्क एकाउन्ट बनाउनुलाई समस्या है। अब ओरिजिनल वर्क पर्मिट लिएर आइज भन्छ, कहाँबाट ल्याउने ओरिजिनल वर्क पर्मिट गाइजहरू है। अब वर्क पर्मिट नेपालमै छ, अब ओरिजिनल वर्क पर्मिट होइन, अब यहाँनिर आफूसँग फोटोकपी मात्र छ। मैले भने नि माैरिसस आउनलाई त्यति साह्रो चेकिङ पनि हुँदैन, मतलब कि त्यति साह्रो उयो नै हुँदैन क्या गाइजहरू। कोही बेला चाहिँ दशा बिग्रेको के हुन्छ, कतिजना चाहिँ पहिला पहिला चाहिँ यहाँनिर मोरिससको एयरपोर्टमा आएर पनि नेपाल फर्केर गएर फेरि डकुमेन्ट मिलाएर आउनु परेको छ, कतिजनाको चाहिँ त्यस्तो भएको छ। तर त्यति साह्रो चेकिङ चाहिँ मलाई भएको जस्तो लागेन, कसै कसैको चाहिँ त्यस्तो भएको रहेछ यहाँनिर है। अनि त्यस्तो भइरहेको छ साथीभाइहरू है। अलिकति चाहिँ ध्यान चाहिँ दिनु होला तपाईँहरूले है। तपाईँहरूले अहिले नै चाहिँ ध्यान दिनु भएन भने भोलि दिन तपाईँलाई पनि पछि त हुनसक्छ है। अब होइन, मैले भनिहालेँ तपाईँलाई, प्रत्येक भिडियोमा भन्ने गर्छु है, के गरेर आउने, कस्तो गरेर आउने, कस्तो तरिकाले आउने है। अनि अर्को भनेको तपाईँलाई है, कम्पनीमा चाहिँ कस्तो हुन्छ भने यहाँको कम्पनीहरू चाहिँ अलिकति है, तपाईँको छुट्टी छ, तपाईँको वर्क पर्मिटमा छुट्टी छ, सरी, तपाईँको एग्रिमेन्ट पेपरमा यताउति पेपरमा तपाईँको छुट्टी लेखेको हुन्छ है। तपाईँको महिनाको 26 दिन काम होइन, 4 दिन छुट्टी लेखेको हुन्छ, तर पनि तपाईँको त्यो 4 दिन छुट्टी बस्दाखेरि पनि पैसा काटेर दिने कम्पनी पनि छ साथीभाइहरू है। त्यस्तो खालको कम्पनीहरू पनि छ यहाँनिर। आउँदाखेरि चाहिँ एकदम सचेत रहनु होला। हुन त अब नेपालबाट आउँदाखेरि त आफूलाई अभियसली त थाहा त हुँदैन, तर पनि आफू सचेत चाहिँ रहनु होला साथीभाइहरू। त्यस्तो खालको कम्पनीहरू पनि छ, चोर कम्पनीहरू पनि छ है। मैले भनिराखेकै हुन्छ तपाईँहरूलाई, बारम्बार बारम्बार भनिराखेको हुन्छ साथीभाइहरू। त्यस्तो अब म मोरिससमा छु, हाल माैरिससमा छु, अहिले हाल माैरिसस है। माैरिसस आउने धेरै नेपालीहरू अहिले एकदमै स्क्याममा परिरहेको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई है भ्लग मार्फत, भिडियो मार्फत, टिकटक भिडियो मार्फत है मैले इन्फर्मेसन दिइराखेको हुन्छ साथीभाइहरू, जे जस्तो हुन्छ सकेको होइन। त्यही हो साथीभाइहरू, अलिकति विचार गरेर आउनु होला है त। हाम्रो अर्को ब्रदरले भन्नुभएको रहेछ है, हाम्रो वर्क पर्मिट आएको 2 महिना भइसक्यो ब्रदर है, बिसिजी कन्स्ट्रक्सन कम्पनीमा हो होइन। अब कम्पनीले पठा भनेपछि मात्रै पठाउने हो, अहिलेसम्म पठाएको छैन भन्ने कुरोहरू गरिराख्नु भएको थियो। अब ब्रदर बिसिजी कम्पनीमा चाहिँ अहिले एकदमै होइन अब हुन्छ नि अब नराम्रो भइरहेछ भन्ने सुन्नमा आइरहेछ है। अब तपाईँलाई भोलिको दिनमा आउँदा कस्तो हुन्छ त्यो त अभियसली मलाई त थाहा छैन, तर पनि अस्ति त्यहाँनिर एउटा होइन हालतार पनि म चाहिँ एउटा सानो आन्दोलन जस्तो पनि भयो, नेपाली दाजुभाइहरूले आन्दोलन जस्तो पनि गरे है। त्यो आन्दोलनमा कतिजनालाई घर पनि पठाए है। अब हुन्छ नि आन्दोलन गर्दाखेरि कतिजनालाई अब फकटमा टिकट काटेर घर रातारात पनि पठाइदिए है। यहाँनिर तपाईँलाई कुनै कुरो चित्त बुझेन है, कुनै कुरो चित्त बुझेन तपाईँलाई है, तपाईँको सेलेरी अब भनेको जति आएन, मेरो सेलेरी किन यति आयो भने तपाईँले यदि कम्प्लेन गर्नुभयो कम्पनीलाई भने तपाईँको रातारात सुतेको ठाउँबाट टिकट काटेर पठाउने कम्पनी पनि छ साथीभाइहरू है। तर बिसिजी कम्पनीमा पनि अस्ति चाहिँ है त्यो आन्दोलन गर्दाखेरि जुन कस्तो आन्दोलन भन्नुहुन्छ भने तपाईँको होइन अब वर्क पर्मिट 6 महिनाको 1 वर्षको लगाएर ल्याउने, प्रायः जसो 6 महिनाको लाउँदो रहेछ है बिसिजी कम्पनीमा, तपाईँको कति छ थाहा छैन है। अनि यहाँ त्यो वर्क पर्मिटको म्याद सब भ्यालिडिटी सकिसके पछाडि, म्याद सकिसके पछाडि भनेको पैसा पठाउन जाँदा समस्या हुन्छ है। तपाईँको भ्यालिडिटी वर्क पर्मिट रिन्यू गरेर आइज भन्छ, वर्क पर्मिट रिन्यू माग्दाखेरि कम्पनीले बिसिजी कम्पनीले नगरिदिएर चाहिँ है अस्ति आन्दोलन पनि भएको थियो साथीभाइहरू। टिकटकमा तपाईँले बिसिजी कम्पनी भनेर है, माैरिसस नेपाली बिसिजी कम्पनी भनेर सर्च गर्नु होला, प्रायः अझै पनि त्यो भिडियो होला है साथीभाइहरू है। तपाईँले त्यसरी सर्च गरेर हेर्नुहोस्। त्यो चाहिँ हुन्छ नि तपाईँको वर्क पर्मिटको विषयलाई लिएर चाहिँ आन्दोलन भएको थियो साथीभाइहरू। अहिले के कस्तो छ मलाई चाहिँ अहिले चाहिँ थाहा छैन, किनकि त्यो कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिकति होइन, हुन्छ नि अब त्यति बेला चाहिँ हडताल मचिरहेको थियो, तर त्यो कन्स्ट्रक्सन लाइन मात्रै होइन, प्रायः कन्स्ट्रक्सन लाइनमा यहाँनिर चाहिँ तपाईँको वर्क पर्मिटको डेट चाहिँ अलिकति कमै हुन्छ साथीभाइहरू। अब तपाईँलाई त्यसो भन्दैछ भने अलिकति झन् धेरै विचार गर्नुपर्ने हुन्छ साथीभाइहरू तपाईँहरूलाई है। यहाँनिर चाहिँ कस्तो हुन्छ भने है, एउटा कन्ट्र्याक्ट लिएको हुन्छ कन्स्ट्रक्सन लाइनहरूले होइन, कन्ट्र्याक्ट तपाईँको कन्ट्र्याक्ट जस्तै 6 महिनाको होइन 1 वर्षको कन्ट्र्याक्ट छ भने है, कुनै पनि अब होइन अब बिल्डिङ बन्नेलाई, पुल बन्नेलाई, होटल बन्नेलाई, तपाईँको स्कुल बन्नेलाई कि जेसुकै बन्नेलाई पनि तपाईँको 6 महिनादेखि 1 वर्षको कन्ट्र्याक्ट छ भने है त्यतिको मात्र तपाईँको वर्क पर्मिट लगाएर ल्याउने होइन, माैरिसस त्यति मात्र लिएर वर्क पर्मिट लगाएर ल्याउने नेपालीहरू। अनि यहाँ त्यो कन्ट्र्याक्टभरि काम लगाउने, अनि त्यो कन्ट्र्याक्ट सके पछाडि चाहिँ नेपाल पठाउने है, त्यस्तो खालको कम्पनी पनि छ। बिसिजीले त्यसै गरिरहेको छ साथीभाइहरू अस्ति है, अस्तितिर त्यसै गरिरहेको छ तपाईँको बिसिजीले होइन, तपाईँको 6 महिनाको कन्ट्र्याक्ट लगाएर ल्याउने, 6 महिनाको वर्क पर्मिट निकालेर ल्याउने, 1 वर्षको निकालेर ल्याउने, जब तपाईँको वर्क पर्मिटको म्याच सक्यो कतिजनालाई घर पठाइदियो क्या साथीभाइहरू है, टिकट काट्यो घर पठाइदियो, टिकट काट्यो घर पठाइदियो। अब के गर्नु होइन, अब हामी कतिले त ऋण पनि तिर्न सकेको हुँदैन होइन, अब धेरै ऋण हुन्छ होइन। अब एउटा कुरो त बिसिजी कम्पनीमा अलिकति होइन पैसा चाहिँ कमाइ हुन्छ भन्छ है, अब पैसाको लोभ लालचमा आएर चाहिँ तपाईँहरूलाई अब होइन अब हतार हतार गरेर यताउति होइन अब कुरै नबुझिकन चाहिँ नआउनु होला। बिसिजी कम्पनीमा पनि अब होइन धेरै नेपालीहरू छ कन्स्ट्रक्सनमा है। अब हुन्छ नि अब कसैलाई राम्रो भइराखेको हुन्छ, कसैलाई नराम्रो भइरहेको हुन्छ, आफ्नो गुनासो हुन्छ। तर अलिकति अस्तिको त्यो होइन वर्क पर्मिटको विषयलाई चाहिँ अलिकति हङ्गामा चाहिँ भएको थियो साथीभाइहरू है। तपाईँले सर्च गरेर पनि हेर्नु होला है।
अब त्यही हो, तपाईँको अब 2 महिना भइसक्यो वर्क पर्मिट आएको, तर अहिलेसम्म ल्याएको छैन भने चाहिँ अलिक सचेत रहनु होला है। भोलि दिनमा तपाईँको पनि हालत त्यस्तै हुनसक्छ साथीभाइहरू, मैले भनिहालेँ है त।